ठुलै उथलपुथल भयो, जेनजीको आन्दोलन भयो, जेल जलाइयो, नेपालको सार्वजनिक सम्पत्ति जलाइयो, नेपालको सर्वचाना सम्पत्तिहरू जलाइयो, ऐतिहासिक सम्पत्तिहरू जलाइयो, सिंहदरबार जलाइयो, जेलहरू पनि जलाइयो। नखु कारागारमा रवि लामेछानेलाई राखिएको थियो, थुनिएको थियो, कष्ट र सजाय दिएर थुनिएको थियो। त्यो ठाउँमा असुरक्षित हुँदै गएपछि त्यहाँको जेलरले रवि लामेछानेलाई जेलबाट निकालेको थियो। जानुहोस् तपाईँ, आफै सुरक्षा दिनुहोस्, हामी दिन सक्दैनौँ भनेर पठाएको थियो भने आज सिंहदरबारमा रवि लामेछाने जेलबाट भागेको हो, अपराध गरेर भागेको हो र त्यहाँको अपराधीहरूलाई भगाएको हो भन्ने एउटा नाटक र षड्यन्त्र बुन्नको लागि जाल जेल गर्नको निम्ति रवि लामेछानेलाई आज सिंहदरबारमा बोलाएको रहेछ। र भन्छ नि, अब के भन्छ यो नेपालीमा मलाई थाहा भएन होइन। यसरी उहाँलाई सोधपुछ गर्नको लागि बोलाइएको रहेछ। सोधपुछ मात्रै गरे त हुन्थ्यो नि, बयानको लागि बोलाइएको रहेछ। र उहाँलाई मात्रै आन्दोलन गर्ने व्यक्तिहरूलाई, आन्दोलन गर्न उस्काउनेहरूलाई चाहिँ किन बोलाइएन? सुदन गुरुङ जस्तो व्यक्ति, बालेन शाह जस्तो व्यक्ति, निश्चल बस्नेत जस्तो व्यक्तिलाई, सागर ढकाल जस्तो व्यक्तिलाई, सुमना श्रेष्ठ जस्तो राष्ट्रघातीहरूलाई किन बोलाइएन? उनीहरूकै नेतृत्वमा भएको आन्दोलन होइन। आज 100 जना भन्दा कलिला भाइ बहिनीहरूको शहीद बनाइएको छ, हत्या गरिएको छ। हत्या गरेको दुई तिहाईको सरकार थियो, दुई तिहाईको सरकारमा को रमेश लेखक र केपी ओली थियो। आज यिनीहरूलाई किन, यिनीहरूलाई सोध्न सक्दैन, एक शब्द चुइक्क बोल्न सक्दैन सरकार, किन? के भन्नु यिनीहरूलाई? सोधपुछ आयोगले किन केपी ओलीलाई समातेर सोध्न सक्दैन? जेनजीका लिडरहरूलाई किन सक्दैन? यिनीहरू आतङ्कवादीहरू होइनन्? काङ्ग्रेस एमालेहरू हत्यारा आतङ्कवादी हो नि भन्छु यिनीहरूलाई म। अनि यो के अरे जेनजीहरू पनि आतङ्कवादी होइन? मार्ने, नेपालको सार्वजनिक सम्पत्ति ध्वस्त बनाउने, सिंहदरबार जलाउने र नेपाली जनतालाई टाकी टाकी गोली हान्न लगाउने, टाउकोमा छातीमा गोली हान्न लगाउने आतङ्कवादी रमेश लेखक र केपी शर्मा ओली चोर कुकुर डाकालाई किन जेल हाल्न सकिँदैन? हाल्न नहुने हो, धम्की दिइरहेको छ। केपी ओलीलाई यसरी सोधपुछ गर्नुको लागि बोलाइयो भने, जेलमा समातियो भने 6 लाख कार्यकर्ता उतारेर आन्दोलन गर्छु। कतिसम्म गुन्डा र माफियाहरूको धम्की। अनि केपी ओली र काङ्ग्रेस एमाले पालेर राखेको झोले ओरिजिनल सरकारी ठगका ठगहरू र सेना मेनाहरू झोलेहरूले रविलाई सघाइ ठग सघाइ ठग भन्दै हिँडिरहेको छ। टिकटकमा त्यस्तै मेसेज, युट्युबमा त्यस्तै मेसेज लेखेको छ, कमेन्ट गरेको छ, फेसबुकमा त्यस्तै कमेन्ट गरेको छ र मिडियामा आएर ठग भनिरहेको छ। तिनीहरू चोरहरूले आफ्ना काङ्ग्रेस र एमालेका आफ्ना कार्यकर्ताहरूले, आफ्ना नेताहरूले सघाइ ठगेको ओरिजिनल सघाइ ठगहरूलाई बचाउनको निम्ति एउटा निर्दोष व्यक्तिलाई आरोप लगाइरहेको छ। अनि त चोरहरूलाई काङ्ग्रेस एमाले देश लुटेर 100 वर्षदेखि काङ्ग्रेसले, 70 वर्षदेखि एमाले, 35 वर्ष अनि आएर फेरि 35 वर्ष, 35 वर्षदेखि अहिलेको समयसम्म देश लुट्दा लुट्दा खरानी बनाउँदा जुकाले रगत चुसे जस्तै चुसेर नेपाल देशलाई ब्रह्म लुट मचाएर नेपाल देशलाई खरानी बनाएर भ्रष्टाचार गरेर नेपाली जनताले रगत र पसिना बगाएर मकै पोलेर पेटीमा सब्जी बेचेर जम्मा गरेको पैसा र ट्याक्स तिरेको पैसा, कर तिरेको पैसाले भ्रष्टाचार गरेर चोरहरूले आफ्नो ढुकुटीमा थन्काएर राखेर त्यही भ्रष्टाचार गरेको पैसा थोरै आफ्ना सेना मेनालाई, आफ्ना झोलेहरूलाई मुखमा बन्द गराएर फालिदिइसकेपछि ती झोलेहरूले भन्ने गरेका छन् रवि नै सघाइ ठग हो, रवि नै ठग हो, भ्रष्टाचार रवि नै हो भनेर भन्ने गरेका छन्। ए झोलेहरू, आँखा खोल, दिमाग खोल, हृदय खोल, तिमीहरूले अझै पनि समय छ। तिमीहरूलाई हामीले अन्तिम चेतावनी दिँदैछौँ। अब नेपाली जनताहरूले डरलाग्दो आन्दोलन गर्दैछ। काङ्ग्रेस एमालेका झोले झ्याम्टेहरू, कार्यकर्ताहरू, नेताहरूलाई रोड रोडमा निकालेर कुटिनेछ, आगो लगाइनेछ अनि काङ्ग्रेस एमालेको घर जलाइनेछ। अनि त्यति मात्रै होइन, काङ्ग्रेस एमालेको पार्टीबाट डाइरेक्ट भर्ती भएका, नियुक्ति भएको न्यायाधीशहरूलाई र काङ्ग्रेस र एमालेका पार्टीका झोले वकिलहरूलाई र सरकारी वकिलहरूलाई र न्यायाधीशहरू, सम्पूर्ण न्यायाधीशहरूलाई रोडमा निकालेर कुट्ने, त्यो कुट्ने दिन आउँदैछ, कुट्ने छ र जिउँदै आगो लगाउने दिन आउँछ, आगो लगाउँछ। न्यायाधीशहरू घरहरू आगो लगाउँदैछन् अब नेपाली युवाहरूले। अनि प्रधानमन्त्री कार्यालय र गृहमन्त्री कार्यालय सबै ठाउँमा ध्वस्त बनाउँदैछ, आगो लगाउँदैछ। अब लगाउनेवाला छ नेपाली जनताहरूले, लगाउने तयारीमा छन्, अब आन्दोलन गर्ने तयारीमा छन्। अब मैले यति कुरा यो भिडियोमा बोलिराख्दाखेरि भोलि मलाई पनि समातेर जेल हाल्ने हो कि मलाई पनि यहाँबाट समातेर लाने हो कि थाहा छैन। अब म एउटा कुरा भनौँ, यहाँहरू के साँचो नेपाली हो त? तपाईँहरू साँचो नेपाली जनताहरू हो? यति नेपाली जनताहरू हो भने रविलाई किन सघाइ ठग बनाउनु भयो? रविले एउटै गल्ती गरेको हो, यो देशलाई माया गरेर नेपाली जनतालाई उद्धार गरेर नयाँ जीवन दिएर गल्ती गरेको हो रविले। रविले अलपत्र परेको नेपाली चेलीबेटी, बेचिएका चेलीबेटीहरूलाई, बेच्न लगिएका, बम्बई र दिल्लीमा बेच्न लगेको, दलालले बेच्न लगेको चेलीबेटीहरूलाई वेश्यालयबाट उद्धार गर्नु रविको गल्ती हो। र एउटा स्टुडेन्टलाई एउटा टिचरले होटलको लजमा लगेर कम्प्रोमाइज गर्नलाई बलात्कार गर्न खोज्दाखेरि बचाउनु रविको गल्ती हो। त्यति मात्रै कहाँ हो र रविको गल्ती, त्यति त्यो पनि गल्ती हो। अनि रविले अलपत्र परेको विदेशमा बेचिएको व्यक्तिहरूलाई उद्धार गर्नु नै रविको गल्ती हो। किन गर्यो रविले अत्याचार? किन गर्यो? किन नयाँ जीवन दिनलाई रविले बचायो? निर्मला पन्तको बलात्कारपछि हत्या भएको उनले खुलासा गरिदियो। रविले किन न्याय दिलाउनको लागि कोसिस गर्यो? भागरथी भट्टराईलाई दिउँसै बलात्कार गरेर मारियो, हत्या गरियो, त्यसको विषयमा रिपोर्ट गर्यो रवि लामिछानेले। सिधा कुरा जनतासँग चलाउँदाखेरि प्रत्येक नेपालीलाई उनले न्याय दियो, जीवन दियो, नयाँ जीवन दियो, बचायो धेरैलाई र धेरैलाई उद्धार गर्यो, भ्रष्टाचारको विरोध गर्यो, भ्रष्टाचारको एजेन्डा, भ्रष्टाचारको मुद्दा उठायो रवि लामिछानेले। यही गल्ती गरेको रवि लामिछानेले। अनि सरकारमा पार्टी खोल्यो, पार्टी खोलेर आएपछि गृहमन्त्री एक महिना भयो, अनागरिक बनाइयो उहाँलाई र फेरि चुनाव लडेर आयो, उनी नागरिकता लिएर फेरि चुनाव लडेर आएपछि 3 महिना गृहमन्त्री भयो। 3-4 महिना गृहमन्त्री हुँदाखेरि 25वटा भ्रष्टाचारीको फाइल खोलेको थियो। रातारात सरकार ढालेर रविलाई झुटो मुद्दा, झुटो आरोप लगाएर सरकारी ठगको भनेर जेलमा पूर्वपक्षको लागि जेलमा हालियो। 7वटा अदालत घुमायो, 7वटा जेलमा लगेर थुनियो, झुटो मुद्दा झुटो आरोप लगायो, कठोर कष्टहरू रविलाई दियो, यातना, यति यातना दियो, यति टर्चर दियो, यतिसम्म सजाय भोग्ने बाध्य बनाए यिनीहरूले। यिनीहरूले जेलमा जबरजस्ती लगेर थुन्यो, झुटो मुद्दा झुटो आरोप लाग्यो। एउटा मुद्दा हाल्ने युवराज असफल कुकुर साले गधा, बाँदरको चाक जस्तो भएको, अफ्रिकामा रहेको त्यो गधाको चाक जस्तो भएको चोरलाई प्रयोग गरियो, झोले झ्याम्टेहरूलाई प्रयोग गरियो, आज सोसल मिडियाहरूमा प्रयोग गरियो, साइबर स्यालहरू प्रयोग गरियो र रविलाई चौतर्फीबाट विरोध गरियो र उहाँलाई सघाइ ठग नै बनाउने कोसिस गरियो। आज के रवि लामिछाने सघाइ ठग हो? छातीमा हात राखेर भन्, तँहरू मानवता हो छ भने, तँहरू मानिसहरू हो भने, तँहरू दानवहरू शैतानहरू होइन भने, तँहरू दुष्टहरू होइन भने छातीमा हात राखेर भन् के रवि लामिछाने सघाइ ठग हो? हामीलाई प्रमाण दे, हामी विरोध गर्छौँ रवि लामिछानेलाई, ठोस प्रमाण दे। अदालतको न्यायाधीशहरूलाई पनि अन्तिम चेतावनी हामी दिँदैछौँ नेपाली जनताले, यिनीहरूको पनि अब यिनीहरूको पनि ब्रह्म लुट समाप्त हुन्छ। नेपालको न्यायाधीशहरू र कानुनविदहरू सबैहरू पैसामा बिक्री हुने झोलेहरू, भ्रष्टहरू, तिमीहरू के काम नेपाल देशमा? त्यो कुर्सीमा बस्न तिमीहरू लायकको छैनौ। रविलाई जबरजस्ती फसाइएको हो, रविलाई अझै फसाउने कोसिस गरिँदैछ। म अन्तिमसम्म सास रहन्जेलसम्म, एक थोपा रगत रहन्जेलसम्म रविको लागि लडिरहेको छु, रविलाई साथ दिइरहेको छु म। रवि एउटा नेपाल देशको हिरो हो। एउटा कुरा याद राख तिमीहरूले, रवि लामिछाने बाहेक यो देश कसैले बनाउन सक्दैन। रवि नै साँचो नेता हो नेपाल देशको। रविले सकाई ठगेको होइन झोलेहरू, तँहरूले जुन भनिरहेको छस् नि झोलेहरू, तेरो बाउआमाको क्रिया गर्नु जा, तेरो बाउआमालाई भन्, तेरो बाउ केपीलाई सोध, तेरो शेरबहादुर देउवा कुकुर चोरलाई सोध, र गगन थापा बाख्रा चोरलाई सोध, तेरो राम हरिको त्यो एउटा चोर खातेलाई सोध, घडी चोरलाई सोध, माया राईलाई सोध, जीवी राईलाई सोध, धनराज गुरुङलाई सोध, ऋषिकेश राज पोखरेलको श्रीमान र श्रीमतीलाई सोध, कसले सघाइ ठगेको हो भन्ने कुरा। प्रमाणहरू तिमीहरूले नै चोरेको ठगेको। शेरबहादुर देउवाको घरमा अस्ति जेन्जीको आन्दोलनमा त्यहाँ पैसा डढ्दाखेरि हामीलाई थाहा हुन्छ कि नेपाल देशमा भ्रष्टाचार गरेको, सघाइ ठगेको, सबै पैसा त्यहाँ लगेर लुकाइएको थियो। अनि रविलाई आरोप लगाउँछ चोर खातेहरू। मेरो भिडियोमा कमेन्ट गर, यति हिम्मत छ भने यो भिडियो हेर। मेरो फोन नम्बर पनि दिन्छु, मलाई कल गर डाइरेक्ट, मेरो वाट्सएपमा मलाई च्याट गर, फेस टु फेस कुरा गर। 0569180842 42 लास्टको नम्बर। यति कुरा तिमीहरूले मसँग नि कन्ट्याक्ट गर सक्छस् भने। रवि लामेछाने कसरी सघाइ ठग भयो? रवि लामेछाने सघाइ ठग हुँदै होइन, जबरजस्ती आरोप लगाइएको हो। रविलाई अहिले जेलमा थुनिरहेको छ। हामी अन्तरिम सरकारलाई यो भन्न चाहन्छौँ कि रविलाई चाँडोभन्दा चाँडो छोडियोस्, रविलाई रिहाई गरियोस्, रिलिज गरियोस्, रविलाई इज्जत साथ। अनि सम्पूर्ण न्यायाधीशलाई पनि हामी यो भन्न चाहन्छौँ, आग्रह र बिन्ती गर्दैछौँ अन्तिमचोटि, रविलाई रिहाई गर्ने भए गर, नत्र दोषी हो भने प्रमाणसहित लिएर जेल हाल, उसलाई सजाइदेऊ। रवि सघाइ ठग होइन, रविलाई रिहाई गर। तिमीहरूलाई घर घरबाट थुतेर तिमीहरूलाई कुट्नेछ, आगो लगाउनेछ नेपाली जनताले। यति कुरा हेरेर होस्, डरलाग्दो आन्दोलन हुँदैछ। अब कोही पनि बाँच्दैन, काङ्ग्रेस एमालेका झोलेहरू पनि बाँच्नेवाला कोही पनि छैन। यति कुरा हेक्का रहोस्। यो यति भन्दैमा म यो भिडियो बन्द गर्छु। हस् त, नमस्ते। सेयर गरिदिनु होला, लाइक गरिदिनु होला।